नमस्कार साहित्यप्रेमी श्रोता दर्शकहरूलाई म मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरू समक्ष मैले मद्वारा नै रचित रहेको एउटा कथा प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँलाई त्यो कथा मनपर्नेछ र यहाँले मलाई आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि दिनुहुनेछ र म मेरो कथालाई अगाडि बढाउन चाहन्छु। र मेरो कथाको शीर्षक रहेको छ म्याजिकल भोइस अफ स्मारिका र मेरो कथा यसरी अगाडि बढ्छ। अँध्यारो मेरो कोठालाई अलिकति पर टेबलमाथि राखिएको मैनले आफू जलेर अँध्यारो चिर्ने कोसिस गरिरहेको थियो। म त्यही मैनमाथि घुमिरहेका दुईवटा साना पुतलीहरू निहालिरहेको थिएँ। उनीहरू बेहुला बेहुली जग्गेमा घुमे झैँ मैन वरिपरि घुमिरहेका थिए। डम्मारु डमको आवाजसँगै मेरो एकाग्रता भङ्ग भयो। कान र आँखा दुवै सजग भए। आवाज मेरो छेउकै मोबाइलबाट आएको रहेछ। मोबाइल तानेर हेरेँ, मनमा नै नम्बर पढेँ, 98034 सेभ नगरेको नम्बर थियो। फोन उठाएँ। हेलो। उताबाट प्रश्न मिश्रित भावमा, हेलो, मौसम हो? कोही केटीको आवाज थियो त्यो। मैले अलिक सजग भएर उत्तर दिएँ, हजुर हो, तर तपाईँ को बोल्नु भएको? म स्मारिका, क्लास 7सम्म सँगै पढेको थियौँ नि हामी। मैले सम्झिन खोजेँ तर सकिनँ। अतीतमा मैले पढेका स्कुलहरू सबै सम्झेँ तर ठम्याउनै सकिनँ ऊ को हो भनेर। हेलो, रङ नम्बर परियो जस्तो छ। होइन, मैले सही नम्बरमै गरेको। म त्यही चस्मा लगाउने क्लासको एकजना मात्र केटी स्मारिका, जसले तिमीहरूबाट चस्मिस नामको उपमा पाएकी थिए। उसले आफूलाई चिनाउन आवश्यक खुराक सबै प्रस्तुत गरी। म क्लास 7 इस्ट बेस्ट स्कुलमा पढेको, जहाँ दुईजना मात्र केटी थिए क्लासमा, इडा र इच्छा, त्यो पनि मेरो फुपूको छोरीहरू। अब त म ढुक्क भएको थिएँ। ऊ मसँग अन्जानवश कुरा गरिरहेकी छ। कोही केटी त्यति लालायित भएर कुरा गरिरहेको छ भने म पछि किन हटौँ? केही क्षण भए नि कुरा गर्दा रमाइलो नै हुन्छ केटीहरूसँग। बरु पछि म उसको मौसम होइन भनिदिउँला भन्ने सोच्यो मेरो तन्नेरी दिमागले। मैले ए अब त चिने भनिदिएँ उसलाई। अनि सोधेँ, नम्बर कसले दियो त तिमीलाई? खोजेपछि पाइहालिन्छ नि मौसम, उसले केही हाँसो मिसिएको स्वरमा भनी। मैले पनि हाँसेर नै भनिदिएँ, गुगलमै खोज्यौ कि क्या हो? अँ यार, गुगलमै खोजेँ, मेरो बेस्ट फ्रेन्ड हराएको धेरै भयो, नम्बर खोज्दैन भने खोजिदिइहाल्यो। ऊ मजाले हाँसी त्यति भनेर। मैले केही बोल्नु अगाडि उनै बोली, एक्चुअली तिम्रो नम्बर मलाई तिम्रो मोटे साथी थियो नि सुमन, उसले नै दिएको। पुनः एउटा अपरिचित र अन्जान नाम सुनाई उसले मलाई, जुन नामसँग मेरो परिचय नै थिएन। जवाफमा सिर्फ ए ए मात्र फर्काएँ। उसको बारेमा थप जान्नु थियो मलाई। नजिकको चाहिँ भएर सोधेँ, कहाँ छौ आजकल, के गर्दैछौ? स्मारिकाले भने, म अस्ति भर्खर आएको काठमाडौँ त। खासमा म चाहिँ दार्जिलिङको बासिन्दा भएँ धेरै समय, तर आजकल नर्सिङ गर्न कलकत्ता बस्छु। एकै श्वासमा भनिसके उसले यो सबै। अनि त्यही प्रश्न मलाई पनि तेर्स्याई, म ब्याचलर्स गर्दैछु, बस्न चाहिँ सामाखुसीमा बस्छु। मैले मेरो परिचय लुकाएको थिएँ, तर उसको यो प्रश्नको भने सही नै जवाब दिएँ। मलाई हाम्रो यो संवाद साट्दै गर्दा समय वास्तवमै बलवान भएको महसुस भयो। ऊ पूर्ण अपरिचित थिए मेरा लागि, तर म उसको लागि परिचित साबित भएको थिएँ। अपरिचितलाई परिचित अनि परिचितलाई अपरिचित बनाउने वास्तवमै बलवान छ समय। मेरो सोचाइलाई झकझक्याउँदै स्मारिकाले एउटा हाँसोलाग्दो प्रश्न गरी, मौसम तिमी अझै पहिले जस्तै सुपर स्लिम हो? कम्तीमा मेरो लागि यो प्रश्न हाँसो लाग्दो नै थियो। बच्चादेखि यो उमेर पुग्दासम्म साथीहरूबाट मोटे नामको उपमा पाएको म बिचरा स्लिम हुने त मौकै पाएको थिइनँ। तर पनि स्मारिकालाई अलिकति हाँसो मिसिएको स्वरमा भनिदिएँ, सधैँ कहाँ स्लिम हुने, आजकल त धेरै मोटाएको छु। उसले अलिक सक भए चाहिँ गरी भने, वाट, तिमी जस्तो पत्ला पापड पनि मोटाउन सक्छौ र भने। हाहा। ऊ निकै लामो हाँसो हाँसी। म उसको हाँसो चिर्दै बोलेँ, हामी 7 क्लासबाट छुट्या भन्ने होइन, अब 7-8 वर्षमा त त्यो बेला जन्मेको फुच्चेले त गर्लफ्रेन्ड बनाउने बेला भइसक्यो, अनि यो सुकेको हड्डीमा मासु लाग्नु कुन ठुलो कुरा भएर? मेरो लागि त ठुलै ठुलै कुरा हो यो। कैयौँ पटक मैले पिउँदै गरेको हर्लिक्स खोसेर पिउँदा त नमोटाएको लुरे मौसम। हाहा। आफ्नो वाक्य पुरा गर्नसम्म सकिनँ उसले। बडो बडो मुस्किलले हाँसो रोक्दै सोधे, याद छ? मलाई अर्को झुटो बोल्न के गाह्रो थियो र, याद छ भने मैले। उसँग त्यति कुरा भइसकेपछि स्मारिका र मौसमको बाल मित्रताको गहिराई नाप्न मलाई गाह्रो परेन। यही मित्रता बुझेर भए पनि मैले उसलाई यथार्थता भन्नुपर्ने हो, तर खै किन मलाई त्यसो गर्न मन नै लागेन। सायद मलाई मेरो पुरुष हुनुको धर्मले रोकिरह्यो। एकअर्काको परिवारदेखि लिएर बच्चा बेलाका सम्मका धेरै कुराहरू भए। जब जब ऊ बच्चा बेलाका कुरा निकाल्थे म होमा हो मिलाउँथेँ, तर पनि मेरो स्वर कता कता दबिन खोज्थ्यो।
उसको होमा हो मिलाइरहेको मैले यो पटक अलिक इत्रिँदै सोधेँ, तिम्रो साइज के छ नि अहिले? अलिक उच्च स्वरमा वाट भन्दै थिएँ क्यारे, तर उसको वाटको वास्तै नगरी कुरो अलिक मिलाउँदै भने, तिमी त्यस्तै मोटो छौ? नितान्त अनुमानको भरमा सोधेको थिएँ। तुम जैसा पतला पापड़ अपने बडी में चेंज ल्या सकते हो तो मैं क्यों नहीं सकती? अभी तो मैं स्लिम हूँ, जेरो साइज देखोगे तो चौंक जाओगे, हाहा। प्रत्युत्तरमा म हाँसेँ मात्र, उसको कुरा सुनेर होइन, बस मेरो अनुमान मिलेको खुसियालीमा। मेरो हाँसो लम्बिन पाएन उसको प्रश्नको झटारोले गर्दा। मौसम, तिम्रो मोटे अवतार हेर्न मन लाग्यो, तिम्रो फेसबुक नेम टिट टिट टिट। उसले त्यति भन्न साथ मेरो मोबाइल पनि अफ भयो। उसको कुराले म त झस्केको नै थिएँ। आवाज नचिन्नु स्वाभाविक नै हो, तर अवतार नचिन्नु त्यो स्वाभाविक होइन। फोन अफ भयो। मेरो झुट मसँगै रह्यो। खुसी नै लाग्यो, तर त्यो खुसीमा सायद विस्मातका केही अंशहरू पनि परेका हुँदा हुन्। स्मारिकासँग झुटको बीज रोप्न व्यस्त म उतै हराएछु। कोठाको मैन अघि कुन बेला जलिसकेछ, कोठै अँध्यारो बनाएर मलाई पत्तै भएन। बिहान बिउजिँदा कोठामा घामका केही अंश पर्दा छिचोलेर भित्र छिरिसकेका थिए। आँखा भित्तामा टाँगेको घडीमा परे, 7:55। मलाई त इलेक्ट्रिक सक लागे झैँ भयो। आज पहिलो क्लास जयनन्द प्रसाद शर्माको। बुढाले 8:30को क्लासमा 8:31मा पुगे पनि भित्र छिर्न दिँदैनथे। राति लाइन कुरेर बसेको मोबाइल चार्जबाट निकाल्दै बाथरुम छिरेँ। मोबाइल अन गर्न साथ देखेँ स्मारिकाको दुईटा म्यासेज। मैले गुड नाइट र गुड मर्निङवाला म्यासेज एकैचोटि प्राप्त गरेँ। गुड नाइट म्यासेजको साथसाथै मेरो फेसबुक नेम सोधेको थियो, तर गुड मर्निङवाला म्यासेजमा सिर्फ गुड मर्निङ मात्र थियो। मलाई रिप्लाई गर्न त्यही सजिलो, गुड मर्निङ मात्र लेखेर पठाइदिएँ। किचनमा पाकेको खानालाई टाढैबाट नेत्र भोजन गरेर कलेज दौडेको भए पनि पुग्दा पुग्दै 8:40 भइहाल्यो। जयनन्दले भित्र छिर्न दिने कुरै थिएन। सिँढीबाट आफ्ना पाइला मेट्दै क्यान्टिनतिर सोचेँ। एक कप चिया लिएर कुनापट्टिको टेबलमा बसेँ। आफ्ना दुवै कान इयरफोनले टालेर चियाको चुस्की र सङ्गीतमा तरङ्गित म कसैले कुममा गरेको स्पर्शले झस्किएँ। अरे कस्तो अचम्म, ऊ त आयुषा रहेछ, मेरी आयुषा। म उसलाई त्यहाँ देखेर चकित भएको थिएँ। क्लासमा कहिल्यै लेट नहुने ऊ आज लेट भएछ। उसले कुमबाट ब्याग टेबलमा राख्दै भनी, के भयो, किन बाहिर? चिउडाको दारी सुमसुम्याउँदै भने, तँलाई वेट गरिरह नि डियर। आयुषाले भनी, म ढिलो आउँछु भन्ने कति न थाहा भए चाहिँ गरियो एउटा गफाडीले। म्यासेज आएको थियो नि त, मैले भने। आयुषाले फेरि भनी, म्यासेज रे, कसले गर्यो? तेरो हटले। आयुषाले भनी, भयो भयो गफाडी, फोन अफ राखेर बढी गराउँछ। हामीलाई पनि थाहा छ कसै कसैले आज पनि जयनन्दले भित्र छिर्न दिएनन् भनेर। ऊ आँखा छेउ झरेको कपाल मिलाउँदै मजाले हाँसी। ल ल भयो, धेरै धेरै नकरा, बरु तँ चाहिँ किन ढिला नि आज? मैले ऊ ढिला हुनुको कारण जान्न चाहेँ। आयुषा, भन्न मिल्दैन। आयुषाले भनी, भन्न मिल्दैन। छि, बुझेँ मैले, लेडिज प्रब्लम भन्न पनि के को लाज मानिरह होला। उसले भर्खर रित्तिएको चियाको ग्लास उठाउँदै भनी, थाहा नभएको पनि केही छैन है तँलाई। सेकेन्ड पिरियड अघि 10 मिनटको ब्रेक हुन्थ्यो। त्यहाँ क्यान्टिनतिरको माहौल केही तात्न थालिसकेको थियो। त्यसैले हामी त्यहाँबाट आफ्नै ब्लकतिर लाग्यौँ। सायद दिनभर ऊ मेरो आँखा वरिपरि घुमिरहेर होला। स्मारिका नाम मेरो मानस पटलमा धमिलिएर नै बस्यो। साँझ आफ्नो कोठामा पसेपछि स्मारिका मेरो मानस पटलमा सग्लिएर आई, अथवा यसो चाहिँ भनौँ, उसँगका भलाकुसारी मेरा कान वरिपरि गुन्जिएर आए। साँझमा चिया पिउँदै कौसीतिर उक्लेँ। दुविधाको भुमरीमा अल्झिएर 4 पटक कौसीको चक्कर लगाएपछि यो लालस भरिएको मन र बोलीको माधुरता पान गर्न लालायित कानले आखिर मेरा औँलालाई स्मारिकाको नम्बर डायल गर्न बाध्य बनाएरै छाडे। तर अफसोस, 3 पटक डायल गर्दा पनि फोन उठेन। लाग्यो मैले रोपेको झुटको बीज अङ्कुरण हुन पाएन। सायद ऊ वास्तविक मौसमसम्म पुग्यो होला। मनमा कता कता अमिलो भएर आयो, तर मैले निराश हुनुको कारण दिएन। आखिर मैले त नोबलमा फालिएको फुलटस बललाई बाउन्ड्री कटाउन खोजेको न हो। बाउन्ड्री नपुगी क्याच भयो भने मलाई के मतलब? सान्त्वना रूपी शब्द खेलाउँदै मन हल्का पार्ने चेष्टा गरेँ। भोलिको लागि प्रोजेक्ट रिपोर्ट तयार पार्दै थिएँ। टेबलमा भाइब्रेट भएको फोनले ल्यापटपबाट मेरो आँखा त्यतै खिच्यो। सायद स्मारिकाको म्यासेज हो कि भनेर झटपट फोन हेरेँ। होइन, त्यो त मेरी डियरको पो रहेछ, अर्थात् आयुषाको रहेछ। मायाका शब्द भरिएको उसको म्यासेजले छुट्टै स्फूर्ति ल्यायो ममा। स्मारिका नामको कुनै प्रभाव मेरो अनुहारमा कोरिएको भए पनि उसको म्यासेजले त्यसलाई मेटाइदियो। साँच्चै उसको म्यासेजले मलाई सधैँ टनिकको काम गर्थ्यो। यो मनलाई लगाम लगाउन सक्ने हो भने आयुषा मेरो लागि पर्फेक्ट चोइस थिए। तर यो चञ्चले मनलाई लगाम लगाउनै गाह्रो। आयुषालाई मायाका शब्दले भरिएको रिप्लाई दिएँ मैले। मैले पनि प्रोजेक्टको बाँकी काम सकेर सुत्ने तर्खरमा थिएँ। डम्मारु डम फोन पुनः बज्यो, तर यो पटक अलिक विशेष गरी बज्यो। सायद स्मारिकाको नम्बर डिस्प्लेमा भए देखेर पनि होला, मलाई त्यस्तो लागेको। सुरुमा फोन केही डराउँदै उठाएँ, तर स्मारिकाले जोसिलो आवाजमा "हेलो, how are you" भन्दै मेरो अनाहकमा डराएको मनलाई शान्त बनाई। मैले भने, "I am fine, what about yours?" स्मारिकाले भने, "मेरो पनि गजब दामी छ, भर्खर घुमेर मुभी हेरेर आएको, क्या रिफ्रेस फिल भइरहेछ, त्यही भएर तिम्रो फोन आएको थाहा नपाएको मैले। एउटै प्रश्नमा उसले मेरो जिज्ञासा मेटिदिए। ऊ मुभीको, आज दिनभर गरेको रमाइलोकोदेखि लिएर काठमाडौँको बदलिएको रूपको चर्चा गर्दै थिए, तर फेरि कहाँबाट हो सम्झिहालेँ, फेसबुकको कुरा निकाली। स्मारिकाले भने, "फेसबुकमा एड गर्न किन गाह्रो मानेको कि लजाएको?" जिस्काएको टोनमा उसले भनेकी थिए। मैले भने, "फेसबुक डिएक्टिभेट छ, एक्जाम आउन लागेछ, यो पटक त कुच समाएर कसम खाछु एक्जाम नसकी एक्टिभेट गर्दिनँ भनेर। नभए लाज त किन लाग्थ्यो होला जिउमा टम्म लुगा लगाएर बस्ने मान्छेलाई, हाहा। स्मारिकाले भने, "हाहा बोल्न पनि खुब सिकेछौ त मौसु। के हो हाँ मौसु, तिम्रो साई नेचर डगमगाइदिने को हो त्यो केटी?" यो त समयले होला कि स्मारिका, नत्र खै त्यो महान बन्ने अवसर कसैले हत्याउन सकेको छैन अहिलेसम्म। हाहा। कि तिमी आत्मसात गर्छौ त त्यो अवसर? भइहाल्यो, परेन। वर्षौँपछि भेटेको मलाई त साथी चाहिन्छ, अवसर दिने मान्छे होइन, उसले भने। अनि के सुन न, सुन न मौसम, तिम्रो मोटे अवतार कसरी हेर्नु त मैले? मैले भने, मलाई भेटेर नि स्मारिका। ला, अन्जानमै खुस्किएछ बोली। मनमा दबिएर बसेको आवाज मुखरित भयो। निम्तो दिएर बोलाउन पल्किएको मन निम्तै पाउँदा नाइ भन्न कसरी सक्थ्यो र? स्मारिकाले भने, त्यसो भए भोलि भेटौँ है त, मामाको बिहेको हल्का सपिङ छ, म न्यु रोड आउँछु, त्यतैतिर भेट्ने है। मैले अकमकाउँदै हुन्छ भनिदिएँ। हुन्छ त भनिदिएँ, तर म रनबुल्लमा परेँ, कसरी भेट्नु उसलाई? म जो होइन त्यो बनेर उसले गरेको गल्तीलाई मेरो ताकत सम्झेर उसको समीपमा पुग्दा ऊबाट पाउने प्रतिक्रिया पक्कै सकारात्मक हुँदैन। सम्झी आयुषाले एकपटक भन्थे, जोसँग पनि फ्लर्ट गर्छ एक दिन नराम्रोसँग पछुताउँछ, कतै त्यो दिन भोलि नै त होइन। डम्मारु डम कानैनिर बजेको आवाजले झस्किएँ। म त कल्पनाको सागरमा डुबेछु कतै भित्र। स्मारिकासँग कुन बेला सम्पर्क टुटेछ पत्तै भएन। साथीले गरेको रहेछ फोन। मेरो अन्तर्मनमा चलेको दुई मनको जुवारीले मलाई उकुस मुकुस झैँ भयो। एउटा मनले मलाई सत्य बक्न आग्रह गरिरहेको थियो, तर अर्को मनले केटीसँग भेट्ने कुरामा नडरा, गो एन्ड फेस it, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर उक्साइ नै रह्यो। अन्तत मैले दोस्रो मनलाई सुने अनि स्मारिकालाई म्यासेज गरिदिएँ, Durbar Square Cafe, New Road, around 12:30, good night, see you. उसले तुरुन्तै रिप्लाई गरी, ओके, सी you. बिहान चाँडै निन्द्रा खुलेको भए पनि उठिहाल्न मन लागेन। बेडमा यताउति गर्दै स्मारिकालाई मनमा खेलाइरहेँ। उसँगका कुराकानी सम्झेँ। वास्तवमा स्मारिका फ्रेन्डली थिए। सायद वर्षौँदेखिको बिछोडपछिको मौसमसँग भएर होला ऊ खुला किताब चाहिँ प्रस्तुत भएकी थिए मसँग। त्यसैले त उसलाई मैले उसको जिन्दगीका प्रारम्भिक पृष्ठहरूबाटै पढ्ने अवसर प्राप्त गरेको थिएँ। आज उसँगको भेटको कुराले मनमा केही डर, केही खुसी र केही उत्साहको सङ्गम भएको थियो। आयुषालाई फोन गरेर बिरामी भएको हवाला दिँदै कलेज नआउने जानकारी गराएँ, नत्र बेला न बेला धम्की खानु पर्थ्यो। अब त दिनभर बस स्मारिकालाई मानसपटलमा अट्टाए हुने भयो। केही टाढाबाट नै उसले मेरो फोन रिसिभ गर्दा नै उसलाई चिनेको थिएँ मैले। उसलाई कालो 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 कोट, खैरो गलबन्दी र निलो जिन्स लगाएकी थिए उसले। छेउमा पुगेर हाई हेलो साट्दै गर्दा उसको माथिपट्टिको बाङ्गिएको दाँतले उसका सुन्दरतामा धावा बोलेको बुझ्न गाह्रो परेन, तर उसको शारीरिक सुन्दरतालाई विचार गर्दा उसलाई नराम्री भनिहाल्न मिल्दैन थियो। मैले अझै हेलमेट खोलेकै थिइनँ। क्याफेमा यत्तिकै छिरेँ। दुईवटा कफी अर्डर गरेर टोकन काउन्टरबाट लिएर अलिकति अगाडिको टेबलमा गएर बस्यौँ हामी। मैले हेलमेट खोल्दै गर्दा विचार गरेको थिएँ, ऊ केही हताश देखिन्थे। आफ्नो नजरहरू तितरबितर फालिरहेकी थिए। बिना हेलमेट नै मलाई नचिने झैँ गरिन उसले। मलाई अचम्म लाग्यो, तर कता कता अनौठो खुसी पनि। केही सामान्य कुरापछि मैले उसको प्रशंसा गर्दै भने, "You are looking great." उसले आफ्नो परेली केही तानेर भन्यो, "Oh really, thank you." Coffee हाम्रो टेबलमा आइसकेको थियो। चिनी घोल्दै थिएँ, तर स्मारिका उसको ब्यागमा केही खोजे झैँ गर्दै थिए। मैले कपबाट चम्चा निकाल्नु र ब्यागबाट एउटा एन्भेलप निकाल्नु एकैचोटि पर्यो। मैले जिज्ञासु आँखाले उसलाई हेरेँ। मेरो जिज्ञासा मेट्दै उसले इन्भेलप मेरो हातमा थमाउँदै भने, तिमीलाई ल्याइदिएको गिफ्ट। गिफ्ट रे? अँ, खोलेर त हेर। मैले खोलेँ। त्यहाँ जे थियो त्यो मैले पहिले नै देखिसकेको थिएँ। मलाई विश्वास लागेन हातमा रहेको त्यो कार्ड देखेर। विश्वास लागोस् पनि कसरी? मेरो हातमा त्यही कार्ड थियो जुन कार्ड मैले आयुषालाई पहिलो पटक दिएको थिएँ। मैले पहिलो पटक कसैलाई दिएको कार्ड अरू कोहीबाट मैले नै पुनः फिर्ता पाउँदै थिएँ। मैले कार्डको अर्को भाग पल्टाएँ। मैले खाली स्पेसमा लेखेको I love युको ठिक तल यस्तो लेखिएको थियो, नाम जस्तो काम पनि त्यस्तै रहेछ तिम्रो, नाम जस्तो काम पनि त्यस्तै रहेछ तिम्रो, अनुकूल अनुसार बदल्ने रीत रहेछ तिम्रो, देखे जति सबैतिर पुग्ने प्रण रहेछ तिम्रो, भयो पुग्यो मौसम मलाई माया छैन तिम्रो। यति पढिसक्दा मेरो आँखाका नानी पानीमा भिजिसकेका थिए। भिजेका आँखा उठाएर हेरेँ। मेरो अगाडि आयुषा स्मारिकासँगै थिए। ऊ एउटा अपराधीलाई चाहिँ मलाई तिरस्कृत आँखाले हेरिरहेकी थिए। शब्दविहीन भएको थिएँ म, सायद ऊ पनि। मलाई स्पष्टीकरणको मौकासम्म नदिई हात तान्दै स्मारिकाले हिँडाई उसलाई ढोकातिर। म अवाक भएर उसलाई हेरिरहेँ, बस हेरिरहेँ। हस्, धन्यवाद।